कुल पुजा भन्ने शब्द हाम्रो सनातन परम्परामा प्रचलित धार्मिक कर्मकाण्डहरूमध्ये एक हो। कुल अर्थात् पुर्खा, वंश, वंशज, पितृहरू वा पूर्वजहरूप्रति श्रद्धा, सम्मान र कृतज्ञता व्यक्त गर्ने परम्परागत धार्मिक क्रिया नै कुल पुजा हो। कुल पुजा गर्नाले स्वास्थ्य, समृद्धि र कुलको कल्याण हुनेछ भन्ने जनविश्वास रहेको छ। कुल पुजा गर्नु भनेको केवल धार्मिक कर्तव्य होइन, यो हाम्रा पूर्वजहरूप्रति कृतज्ञता, कुल संरक्षण र जीवन मूल्यहरूप्रति प्रतिबद्धता पनि हो। कुल पुजा विशेष गरी वैशाख पूर्णिमा, मार्गशीर्ष धान्य पूर्णिमामा गर्ने गरिन्छ। धान्य पूर्णिमा धान बाली थन्क्याउने, नयाँ बाली विभिन्न परिकार बनाएर कुललाई चढाएर मात्र खान सुरु गरिने भएकाले धान्य पूर्णिमा भनिएको हो। वैशाख पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा, उभौली पर्वको रूपमा विभिन्न जाति तथा समुदायले आफ्नो आफ्नो परम्परा अनुसार मनाउने गर्दछन्। प्राय वैशाख शुक्ल पूर्णिमामा अधिकांश समुदायले कुल पुजा गर्ने गर्दछन्। कतिपय जात, वंश र परम्परा अनुसार यो वार्षिक, अर्धवार्षिक वा परिवारको विशेष अवसरमा पनि गर्ने गरिन्छ। परम्परागत रूपमा वैशाख शुक्ल पूर्णिमा र मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आफ्ना पितृ, बाजे बजै, पुर्खाहरूको आत्माको शान्तिको लागि आफ्नो वंशको निरन्तरता, समृद्धि र कल्याणको कामना गरी कुल पुजा, गोठधूप, देवाली आदि गर्ने चलन रहेको छ। सनातन मान्यता अनुसार प्रत्येक व्यक्तिले पितृ ऋण बोकिरहेको हुन्छ, जुन यस्ता पूजाहरूबाट तिर्ने विश्वास पनि गरिन्छ। हामी आज जुन अस्तित्वमा छौँ भन्ने त्यो हाम्रा पूर्वजहरूको कारणले नै हो र तिनीहरूलाई सम्झनु हाम्रो धर्म पनि हो। हरेक कुलको रक्षक देवी देवता हुन्छन्। तिनको पूजा र आराधनाले वंशमा सुख, सुरक्षा र समृद्धि आउँछ भन्ने मान्यता छ। साथै पूजाबाट सन्ततिले आफ्नो संस्कार र कर्तव्यप्रति झुकाव, साथै वंश, थर र परम्पराको संरक्षण हुन समेत टेवा पुर्याएको हुन्छ। अर्को कुरा, सबै परिवार मिलेर एक ठाउँमा पूजा गर्दा आपसी सद्भाव र आत्मीयता समेत बढ्ने भएकाले सामाजिक दृष्टिले पनि उत्तिकै महत्त्व रहेको छ। कुल देवता वा कुलदेवी आफ्नो थर, गोत्र, जात, समुदाय या परिवारका विशेषका आफ्ना आफ्ना फरक फरक कुलदेवता हुन्छन्। कुनै परिवारमा भैरव, कुनैमा काली, विष्णु, व्यास, मष्ट, नारायण, शिव वा अन्य देवी देवता कुलदेवता हुन्छन्। कुलदेवताको पूजा प्राय घरको पूजा कोठा, कुनै रुख वा बारीमा रहेको कुल स्थानमा गर्ने गरिन्छ। केही परिवारमा कुलदेवताको मन्दिर वा निश्चित थान नै हुन्छ। सामान्यतया कुनै पनि कुलहरूको पूजा हुने ठाउँमा मूर्ति राख्ने गरिँदैन। त्यहाँ कुलको अदृश्य स्वरूपको मात्र पूजा गर्ने गरिन्छ। तसर्थ कुलदेवता वा कुलदेवीको कुन रूपमा पुज्ने भन्ने निश्चित नभएकै कारणले सबैले भिन्न भिन्न कुल मान्ने गरेको पाइन्छ। कुल पूजाको एकरूपता र निश्चित विधान छैन, त्यसैले आफ्नो आफ्नो परम्परा र ठाउँ अनुसार पूजाको विधि पनि फरक फरक रहेको छ। कसैले तान्त्रिक विधिबाट पूजा गर्छन् भने कसैले वैदिक विधिबाट पूजा गर्दछन्। वैदिक विधि शान्त र प्रायजसो हिंसारहित हुन्छ भने तान्त्रिक विधिबाट पूजा गर्नेहरू केही भिन्न हुन्छन्। कोही पूजाको समयमा शरीरमा कुल चढेर काम्ने समेत गर्दछन्। आज हजुरहरूलाई देखाएको पूजा तान्त्रिक विधिबाट राउत परिवारबाट गरिएको कुल पुजा हो। यस पूजामा आङमा कुल चढेर काम्ने गरिन्छ र पशु बलि दिने गरिन्छ। सबै वंशहरूको आफ्नो आफ्नो कुलायन अथवा कुल देवता हुन्छन्। कतिपयले कुलयानको पूजा गर्दा जीव बलि दिएर पूजा गरेको देखिन्छ। जीव बलिमा राँगा, बोका, सुँगुर, कुखुरा, हाँस आदि पशुपक्षीहरूको बलि दिएर पूजा गरिन्छ। भनिन्छ जीव बलि दिएर पूजा गर्दा पशुलाई समेत मुक्ति मिल्छ। तर हिन्दू धर्मको पवित्र धार्मिक ग्रन्थ गीता र श्रुतिमा हिंसा गर्नु महापाप हुने कुरा भनिएकोले कुलायन पूजा गर्दा दुध, खीर, फलफुलको भोग लगाएर पूजा गर्नुपर्छ पनि भनिएको छ।